हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ सुमन भ्लग्समा। अनि आज चाहिँ धेरै पछाडि मैले फेरि एउटा भ्लग ल्याउँदैछु, बनाउँदैछु, जुन चाहिँ हामी 1.5 घन्टाको बाटो चाहिँ जाँदैछौँ एडिलेडबाट। यो चाहिँ क्याम्पिङको लागि गएको। अहिले चाहिँ गर्मी महिना छ, त्यही पनि आज यो हप्ता चाहिँ अलिकति टेम्परेचर लो नै छ होइन, 20-21 डिग्री छ। त्यसो भएकोले गर्दाखेरि हामी चाहिँ जाँदैछौँ नयाँ ठाउँ, एकदमै दामी ठाउँ छ होइन। अब जाँदैछौँ, अगाडि यस्तो राम्रो बाटो पनि छ। पुरै पुग्न आँटिसक्यौँ होइन। अहिले चाहिँ बाटो चाहिँ अलिकति बाटो ग्राभल रहेछ, अलि राम्रो छैन, धुलो उडिरहेछ बाटो चाहिँ। अनि पानी पनि पर्न आँटिरहेछ, पानी छिटाइरहेछ। बाटो चाहिँ खासै राम्रो छैन अगाडि चाहिँ, त्यही पनि एकदमै बवाल छ आजको वेदर चाहिँ। हामी चाहिँ यहाँनिर बनाउँदैछौँ यसरी चाहिँ। दुईवटा कुरा भइसकेको छ, एउटा यतातिर एउटा भएको छ भने अनि यहाँ पनि अर्को भइसकेको छ। हामी बनाउँदैछौँ, कम्प्लिट हुन आँटेछ। यो माथि आएपछि त बवाल हुन्छ त एकछिन है। त्यति हो। अहिले चाहिँ हामी यसरी तास खेल्दैछौँ होइन, यसरी तास खेलेर बसिरहेछौँ। यहाँ चाहिँ कोक छ मसँग चाहिँ, कोक खाँदै हामी चाहिँ अब त्यो रक्सी सक्सी हामी खाँदै।
हान सुपाटाई कोक छ,
हामीसँग चाहिँ तातो पानी छ।
त्यस्तो चाहिँ होइन, अब त्यो चाहिँ दाइले पहिले पहिले
यो हान सुपाटाई छ भाइकोमा नि।
होइन, मसँग त कोक हो दाइ, म कहिले यस्तो खान्न। अनि त्यही भएर हामी चाहिँ अहिले तास खेल्दैछौँ। राति ठ्याक्कै 12 बजिसक्यो, हामी हल्ला गर्दैछौँ। अब उतातिर अरू मान्छेहरूले आउन सके के हो भन्नु बेर छैन, तिनीहरूले चाहिँ थाहा हुन सक्छन् सुपर है।
गुड मर्निङ तपाईँहरू सबैजनालाई। हामी चाहिँ उठिसकेका छौँ अहिले चाहिँ, अब उहाँहरू पनि उठिसक्नु भएको छ। घाम पनि लागिसकेको छ आज है, 14 डिग्रीमा झरेको छ टेम्परेचर पनि। एकदम रमाइलो वातावरण छ बिहानै वरिपरि। अब चाहिँ हामी केही यसो खाजासाजा पकाएर खाने, अनि त्यस पछाडि चाहिँ हामी घुम्दै घर जान्छौँ।
गाडी एकदमै फोहोर भयो। गाडी चाहिँ हामीले यहाँ राखेको छौँ यो पार्किङमा। अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ तलतिर। तल किनभने यहाँ चाहिँ फोर व्हिल ड्राइभ मात्रै जान्छ, अनि टु व्हिल चाहिँ not recommended भनेर आएको छ। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ हामीले गाडी त्यहाँ राख्यौँ होइन। अब यहाँबाट चाहिँ अब बाटो अलिक डेन्जर डेन्जर छ नि त, त्यही भएर गाडी हामीले त्यहाँ राख्यौँ। अनि त्यसपछि लक गाडी पनि लक भयो। अब यहाँबाट दाइको गाडीमा जाने हो, त्यो चाहिँ अलिक ठुलो गाडी हो नि त। अनि तलसम्म हेरेर आउनको लागि चाहिँ नत्र गाह्रो हुने रहेछ, गाडी निस्किँदैन। अनि अब चाहिँ एउटैमा जानुपर्ने बाध्यता भयो लास्टमा चाहिँ।
यो झिङ्गा मछेडले चाहिँ खालिहाल्नु। तपाईँले बोकेर आउनुभयो, नाकमै टाँस्यो छि।
एकचोटि झिँगा पनि कति धेरै हो, झिँगाले झिँगा। यसलाई त म झिँगा। अब चाहिँ अलिकति बाटो खासै राम्रो छैन, त्यही भएर हामी चाहिँ मैले गाडी माथि नै राखेर हामी अगाडि बढिसकेका छौँ। हामी अगाडि बढ्न चाहन्छौँ। यस्तो रहेछ अनि कहाँबाट आउँथ्यो अनि, बाटो त डेन्जर रहेछ नि त, टो गरेर ल्याउनु पर्ने अवस्था।
ज्ञान गुण सागर। त्यसपछि आउँदैन।
हो ठोकिने रहेछ। त्यसको गाडी त कस्तो स्लो लगाएछ।
मेरो बुढो त स्पिड ओए दामी यार। मिठो हुन्छ।
ठाउँ त खतरा रहेछ, तर एकदमै डेन्जर भयो क्या, ठोकिन सक्छ बिस्तारो।
तर
माथि डाँडा चाहिँ यस्तो देखिरहेछ।
के
के अरे?
यो चाहिँ अघि हामी यता माथिबाट आएको, अनि यो डाँडा भइहाल्यो। यहाँबाट तलतिरपट्टि चाहिँ यस्तो छ है, ब्लु होल बिच यो चाहिँ तलको चाहिँ, अनि पारिपट्टि देखिएको चाहिँ कङ्गारू आइल्यान्ड।
कतिखेर आउँछ भन्ने नै थाहा हुँदैन।
हामी चाहिँ एकपल्ट तल बिचमै पुग्छौँ। यहाँ के के भनेको छ, ड्रोन क्यामेरा चाहिँ not allowed भनेको होला, क्यामेरा र ड्रोनै not allowed भनिरहेको छ त यहाँनिर। कुरो बुझिएन, ठिकै छ, मोबाइलले त खिच्नै पर्यो नि। दाइ यो के हो, यहीँ छोडेर जानुभएछ त दाइले त, स्विमिङ गर्दा गर्दै यहीँ छोडेर जानुभएछ। यसरी नागेर जाने सानो सानो खोला पनि छ यहाँ है।
कस्तो दामी दामी ढुङ्गा रहेछ कि यहाँनिर त। यो चाहिँ के रहेछ फेरि यस्तो ब्लू, यो ब्लू व्हेलको दाँत। डेन्जर है यो ढुङ्गा, यस्तो डेन्जर रहेछ होइन यो ढुङ्गा त, बबाल छ है। एउटै एउटै ढुङ्गा जस्तो छ, टक्क काटेर है रोड। ओहो कस्तो राम्रो ढुङ्गा रहेछ त यहाँ त, गड है। ट्याक्क टक्क पुवाल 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 होइन टेकेर। अनि यो माथि हेर्नु न, वा यार खतरा के खतरा, बबाल। ओ गड है, कसरी बन्यो यहाँ हेर्नु त यहाँ। ए वाउ छ त यहाँ। यतातिर एउटा पुवाल भइहाल्यो, यताबाट मान्छे पनि छिर्न मिल्छ यो ढुङ्गा भित्रबाट। अनि यहाँबाट ओहो कसरी बन्यो होला है यस्तो स्ट्रक्चर ढुङ्गाको यतातिर पनि अनि यहाँनिर पनि। के रहेछ? ओहो है, हेर्नु न कस्तो राम्रो राम्रो फ्लावरहरू, वाउ छ है, खतरा छ त। यतातिर चाहिँ छुट्टै संसार छ। ए सबै मान्छेहरू पर पर पनि यति धेरै मान्छेहरू आइरहेछन् यो यहाँनिर इन्जोय गर्नलाई। त्यो माथिबाट भ्यू हेर्नुभन्दा चाहिँ अझै बबाल हुँदो रहेछ क्या यहाँ तल आउन चाहिँ। ओहो है,
कसरी दुरु परेको के यो ढुङ्गा?
त्यही भनेको।
पानीले हानेर होला के बिस्तारी है।
माथि माथि हेर्नु न कस्तो कस्तो ठाउँ छ कि, कसरी यस्तो होला है।
ओ my God, माथि नै पुग्छ बाबु यसमा।
त्यही भनेको, यो त बनाएको हो कि क्या हो, चढ्ने ठाउँ जस्तो है। गड
भित्र गइसक्यो त।
कस्तो राम्रो कि। यता पनि त्यस्तै छ होइन। अनि यो तलतिर भइहाल्यो। खतरा खतरा खतरा, संसारकै खतरा ठाउँमा जानुभएको छ तपाईँहरू।
एउटा पोज गरेर दे.
पछाडिपट्टि देखेको तपाईँहरू त्यो माथिबाट हेर्नुहुन्छ अनि फोटो खिचेर जानुहुन्छ होला होइन। यस्तो दामी ठाउँ छ नि यहाँ त, वाउ छ कि। यहाँ चाहिँ त्यहाँ छ भने यसरी सरर घुमेर यहाँ ठाउँ आउनु, यहाँको ढुङ्गाको तपाईँहरू स्ट्रक्चर हेरेरै यस्तो अमेज हुनुहुन्छ नि। Careful careful.
ए
यिनी चाहिँ रोडिजमा आएकी छिन्, हामी चाहिँ रोडिजको एउटा नयाँ राम्रो।
जजु हामी
कति सेकेन्डमा पुग्दछ है? ल ल ल ल,
अलि बिस्तारो
कति सेकेन्डमा पुग्छ? पुग न माथि।
दाइ जानु त तपाईँ, अब भाउजू जानु।
होइन, कविता कविता
अब त्यहाँबाट फोटो खिच तिमीले।
ल तिमी यता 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 यतापट्टि बसेर यहाँ कविता आउँछ, ल गर त।
गयो यार, टपमै गयो।
फास्ट ल, फास्ट फास्ट फास्ट, ready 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 बुढी।
रोडिज रोडिज गरे क्या, रोडिज गरे यता पछाडि।
जिम हानेको मान्छे अब हेर न, एकैछिनमा गइन्छ
दाइ पनि पुगिसक्नुभयो, अब भाउजू बाँकी। म चाहिँ सिधै वहीँ माथि गएपछि मात्रै रेकर्ड गर्छु है। म पनि आइसकेको छु होइन। ओइ खतरा, वाउ खतरा ठाउँ आयो। ए खतरा ठाउँ आयो ल अहिले त।
उता उता कस्तो भिड छ क्या उतापट्टि, कस्तो कविता।
यस्तो छ होइन।
ल गएर हेर त, उतापट्टि गएर हेर, ल ल जा।
बबिता झरिसक्यो फेरि।
म त झरिसकेँ के
अब यतातिर यस्तो छ ठाउँ चाहिँ।
लास्टमा त एक्लै ओभर पर्छ हेर न।
अब माथि चाहिँ डाँडा भइहाल्यो, यस्तो राम्रो डाँडा छ। अनि अब यो यहाँबाट पारिपट्टि देखेको छ नि, यो चाहिँ कङ्गारू आइल्यान्ड।
यहाँ यत्रो नजिक छ क्या। ल उतापट्टिबाट हेर, यो कत्रो राम्रो छ बाटो। मर्दा रिसायो के कुरा गर्नु भयो।
हामी चाहिँ अब यहाँबाट चाहिँ अब हामी जान्छौँ। यस्तो राम्रो राम्रो ठाउँ खिचियो, यस्तै छ होइन। अब पछाडिपट्टिको भ्यू हेर्नु यस्तो छ। अब दाईहरू यता तलबाट जाने भन्ने कुरा भएको छ। यो पारिपट्टि कङ्गारू आइल्यान्ड थियो। कङ्गारू आइल्यान्ड जाने सिप चाहिँ उहाँ जाँदै रहेछ है। यहाँ अलिअलि मधुरो देखिरहेछ। हामी छौँ यो ठाउँमा। हामी चाहिँ यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू हेर्दैछौँ पछाडिपट्टि देखिएको।
ओहो बबिता, यहाँ चित्त हेर न।
वाउ देखिरहेछ होइन। यता माथि अब 12 पनि भइसकेको छ, हामी जान्छौँ घरतिर। Thank you so much, यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै राम्रो ठाउँमा
ल।
के हो यत्तिकै के?
इन्जोय गर्दै हामी जानेछौँ। एउटा कुरा के आयो भने त्यहाँनिर चराले हगेर सेतै बनाएको छ नि त। अनि त्यो चाहिँ भाउजूले चाहिँ होइन हगेको होइन त नुन हो, सल्ट हो भन्नुहुन्छ, मेरी क्रिसमस लेखेर छ। अनि उहाँले चाहिँ हामी चाहिँ त्यो पारी पुगेर पनि आइसक्यौँ। अघि परबाट हेर्दाखेरि चाहिँ यो सेतै देखेको थियो नि त, यो चाहिँ केही सल्टहरू केही होला भन्ने जस्तो लागेको थियो, तर यो सबै चराको टोइलेट रहेछ। यहाँ नजिकै आएर हेर्दा पो थाहा भयो। यहाँ चाहिँ चराले टोइलेट गरेर ठ्याक्कै हिमाल जस्तै सेतै बनाएको रहेछ। तर परबाट हेर्दा चाहिँ के हो के हो यस्तो ढुङ्गा रहेछ भनेको हिमाल जस्तै बनाएको छ, हेर्नु न।